दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग आज विशेष गेस्ट हुनुहुन्छ प्राध्यापक डाक्टर चन्द्रमान बज्राचार्य सर। उहाँ लामो समयदेखि नेवाः भाषा अध्यापनमा सक्रिय रहँदै आउनुभएको र पछिल्लो समय चाहिँ उहाँले हर्कवाद पुस्तकलाई पनि नेवारी भाषामा उल्था गर्दै हुनुहुन्छ भनिसके पछाडि उहाँको अन्तर्वार्ताको लागि हामी आज कीर्तिपुरमै आइपुगेका छौँ, उहाँको निवासमा। सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार है, एकदम आराम छु।
आराम हुनुहुन्छ सर? कीर्तिपुर हामी चाहिँ के वरिपरि टक्क घुम्ने मात्रै होइन, यहाँ माथि पनि यस्तो रमाइलो ठाउँ रहेछ भन्दै हुनुहुन्छ कि हाम्रो डाक्टर साहब।
हजुर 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 हजुर, प्राचीन कीर्तिपुर हो यो चाहिँ, र माथिको भाग चाहिँ कीर्तिपुरको माथिको।
प्राचीन कीर्तिपुर यो ठ्याक्कै भक्तपुर जस्तै लाग्दो रहेछ भन्दै हुनुहुन्थ्यो कि अघि हाम्रो डाक्टर विजय मिश्र सर।
ए हजुर, अब नेवार कम्युनिटी भएर।
यहाँ भक्त कम्युनिटी भएर सब सिमिल्यारिटी छ है।
ए हजुर,
कति प्राचीन बस्ती हो यो कीर्तिपुर?
यो लिच्छवी कालदेखिकोमा गणना हुन्छ। अब हुन त यहाँ गोपाल वंशीहरू पनि छन्, त्यो हेर्दाखेरि त गोपाल कालदेखि नेपालको इतिहासमा गोपाल कालदेखि नै यहाँ बस्ती भएको देखिन्छ। र यो बाघ भैरवको यो उत्पत्ति पनि त्यसै प्रसङ्गमा देखिन आउँछ।
त्यो कथा मात्रै हो कि मतलब इतिहास पनि हो?
यसलाई मिथक भनेर भन्छ नि।
मिथक भन्छ।
यो त कथा बनाउँछ धर्मसित जोडेर देवी देवताको।
लिखित इतिहास चाहिँ कति वर्ष पुरानो छ कीर्तिपुरको?
लिखित इतिहास यसै पाउनु चाहिँ गाह्रो छ जस्तो छ, किनभने यो पृथ्वीनारायण शाहको कुरा आउँदाखेरि नै यो विवादित अवस्थामा छ।
विभाजित अवस्थामा।
विवादित, विवादको यो अरूमा भन्दा पनि कीर्तिपुर एउटा नाम चलेको कारण यो पनि हो।
किन? किन?
त्यो के भने पृथ्वीनारायण शाहले नाक काटेको भनेर हुन्छ, अनि होइन भनेर हुन्छ, यही दुईटा विवादमा।
त्यसको एक्चुअल कुरा चाहिँ के हो त? पृथ्वीनारायण शाहले नाक काटे हो कि होइन त?
अब पहिले चाहिँ इतिहास लेख्ने भनेको विदेशीहरूले लेखिने हो, नेपालीहरूलाई थाहा छैन। इन्डिया पनि त्यस्तै हो, आफूले लेख्नु नजाने विदेशीले लेख्नु पर्ने।
इन्डियाको पनि?
इन्डियामा पनि त्यस्तै छ, विदेशीहरूले पहिले लेखेको।
अनि नेपालीहरू त लेख्न त नेपालीहरू त लेख्न जान्दथे नि त।
अब नेपालमा चाहिँ होइन जान्दै थिए तर
नेपालीहरूको लिपि थियो होइन, भाषा थियो, अनि किन लेखेनन्?
त्यो इतिहास चाहिँ लेख्नेमा चाहिँ यो दुईजना विदेशीहरू नै, हिस्ट्री अफ नेपाल अरू चाहिँ कुन कुन हो त्यसोभन्दा पहिले लेखेको त्यही हो। अब त्यो अनुसार उनीहरूले लेखिदिएछ यो कीर्तिपुरहरूको नाक काटेको एकजनाले चाहिँ 18 धार्नी भनेर लेखेछ है। यो प्रसङ्ग के भने पृथ्वीनारायण शाहले बदला लिएको भनेर भन्छ। अब पृथ्वीनारायण शाह जितिसकेपछि पनि कीर्तिपुरहरूले हमला गर्न आएको यो पृथ्वीनारायण शाहको फौजलाई, अनि त्यसैको रिसमा बदला लिएको कीर्तिपुरहरूको नाक काटेर त्यो नाक तौलेर हेर्दाखेरि एकजना विदेशी इतिहासकारले 18 धार्नी राखेछ, अनि अर्को विदेशी इतिहासकारले 20 धार्नी राखेछ। अब कसरी तौलिएको हो के हो त्यो चाहिँ थाहा भएन।
त्यो पनि फेरि समकालीन त होइन होला नि त, पछि आएर कसैलाई सोधेको आधारमा लेखेको त हो नि त्यो, होइन?
यहीँदेखि त्यही त हो। अब कसरी पत्याउने?
कसैले पनि समकालीन त्यो त्यही परिवेशमा त्यही समयमा लेखेको त होइन।
हजुर, अब पत्याउने नपत्याउने कुरा चाहिँ अब एक दिन अगाडिको कुरा नै पनि पत्याउन गाह्रो हुन्छ। विवरण सोध्यो भने के के भयो भनेर सोद्धाखेरि चाहिँ उसले दिने विवरण अलिकति फरक नै हुन आउँछ। भने अब इतिहासको कुरा कति वर्षपछिको उनीहरूले लेखिदियो, सबै चाहिँ सत्य हुँदैन इतिहास उनीहरू।
आँखाले। सरले धेरै वर्ष नेवारी भाषा पढाउनु भयो है विभिन्न कलेजहरूमा।
हजुर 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 हजुर,
नेवारी भाषा चाहिँ त्यो करिकुलमकै रूपमा छ अहिले?
छ छ छुट्टै छ। नेपाल भाषा केन्द्रीय विभाग नै खडा छ।
अनि अरू तपाईँको नेवारी समुदाय बाहेक अन्य व्यक्तिहरूले पनि त्यसमा भाग लिएका छन् अथवा त्यो
छैन छैन, कोही कोही आएको हो है पढ्ने भनेर, उसले कुरा पनि गर्न जान्छ, तर कुरा गर्न जान्नु र एमए सिलेबसलाई चाहिँ त्यो पढ्नु भनेको त गाह्रो कुरो हो।
पढ्ने चासो राखेका छन्?
सिलेबस भनेर भन्दाखेरि अब त्यो भाषा विज्ञान पढ्नुपर्छ, साहित्य पढ्नुपर्छ, के के पढ्नुपर्छ, के के पढ्नुपर्छ, कुरा गरे जसले चाहिँ सजिलो त छैन। त्यो उनीहरू चाहिँ छोडेर जान्छन्।
ए भनेपछि अधिकांश नेवार कम्युनिटीकै मानिसले मात्रै पढ्नुहुन्छ, नेवारहरू नै।
हो नेवारहरू नै अहिलेसम्म। हजुर, अब पिएचडी गर्नेहरू त विदेशीहरू छन् नि फेरि।
नेवारी ए नेवार भाषामा
विदेशबाट नै
विदेश कुन कुन नेपालमा आएर पिएचडी गर्नेहरू हुनुहुन्छ विदेशबाट नै?
होइन, विदेशबाट नै छ, विदेशबाट नै। नेपालमा पनि आउँछन् उनीहरू, डाक्टरहरू छन्।
एउटा कुरा सोधौँ तपाईँलाई, नेवारी भाषा र संस्कृतमा कतिको समानता छ?
हजुर हजुर। यो लिच्छवी कालसम्म त त्यतिको सम्बन्ध देखिँदैन। लिच्छवी कालसम्मको त्यो अभिलेखहरूमा त्यो यो नेपाल भाषा भन्ने हुन्छ है, नेपाल भाषा, नेवारी भाषा जुन तपाईँले भन्नुभयो नि, यसलाई नेपाल भाषा भनिन्छ, नेपाल भाषा।
नेपाल भाषा,
त्यो
नेपाल भाषामा अभाइलेबल सबैभन्दा पुरानो इन्स्क्रिप्सन कुन हो?
सबभन्दा पुरानो नेपाल सम्बत सुरुवाततिरकै छ। नेपाल सम्बत सुरुवाततिरको भनेर भन्दाखेरि अहिले नेपाल सम्बत 1146 छ। हजुर, त्यति जति नै पुरानो छ वर्ष त्यो।
1100 वर्ष अगाडि।
अब त्योभन्दा पनि पुरानो लिच्छवी कालमा त त्यो विभिन्न ठाउँका नामहरू अरू सबै चाहिँ संस्कृत भाषामा त्यो अभिलेखहरूमा जुन चाहिँ प्रयोग गर्ने त्यो भाषा शब्द त्यतिखेर नै त्यतिखेर
भाषा संस्कृत छ तर लिपि देवनागरी छैन नि फेरि पुरानो इन्स्क्रिप्सन।
हो छैन।
किन?
किन पहिले त्यो नेपाली पनि थियो, 8-9 प्रकारको लिपिहरू नै थियो। त्यो लिपि नै त्यसमा चाहिँ सबभन्दा राम्रो भनेको रञ्जना लिपि भन्ने छ।
8 नम्बर रञ्जना लिपि चाहिँ देवनागरीबाटै आयो नि त, होइन?
होइन होइन, देवनागरी छुट्टै छ, यो त होइन, छैन छैन छैन।
देवनागरी रञ्जनामा समानता छैन?
यो धेरै पुरानो, यो आर्टिस्टिक बुझ्नलाई पनि धेरै गाह्रो, त्यो रमाइलो खालको। यो चाहिँ यो देश विदेशमा निकै ठाउँमा चाहिँ प्रचारमा छ यो रञ्जना लिपि।
तर शिलालेखहरूमा देवनागरी चाहिँ धेरै पछाडि मात्रै प्रयोग गर्न थाल्यो होइन?
हो धेरै पछाडि मात्रै हो।
ओके सर, यो पुस्तक तपाईँको किन पिरोल्छ भारत नेपाललाई भन्ने अलिअलि प्रकाशन पनि गर्नुभएको रहेछ होइन?
हजुर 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 हजुर।
अहिलेसम्म कतिवटा पुस्तकहरू प्रकाशित भए सरको?
मेरो लगभग एक दर्जन जति भयो होला, धेरै छैन।
एक दर्जन जति पुस्तकहरू। यो चाहिँ बडो इन्ट्रेस्टिङ पुस्तक लाग्यो क्या हाम्रो दर्शकहरूलाई पनि यसो देखाइदिनु न त्यो पुस्तकको कभर होइन, के अरे किन पिरोल्छ भारत नेपाललाई, यसको थिम चाहिँ के हो?
हजुर हजुर। हजुर, किन पिरोल छ भारत नेपाललाई? यसमा यो किताबभित्र विभिन्न आर्टिकलहरू छन्, त्यसमध्ये किन पिरोल छ भारत नेपाललाई एउटा आर्टिकल हो, एउटा आर्टिकल।
ए त्यो चाहिँ एउटा आर्टिकल मात्रै।
अनि एउटा आर्टिकलको टाइटल लिएर मैले यो किताबको नाम दिएँ।
किन पिरोल्छ त भारतले नेपाललाई?
अब यसमा चाहिँ यो शीर्षकलाई चेन्ज गरौँ भनेर भनेको थियो लेखकहरूले, अनि मैले होइन यही नै राख्छु भनेर मेरै टिप्यो।
ए
यो पाठकहरूलाई यही रुचि होला, मन पराउँछ होला भनेर यो नाम राखेँ। यो प्रश्न पनि हो मेरो। अनि सबैले चाहिँ यो पढ्दाखेरि किन पिरोल छ भारत नेपाललाई, सबैको बोली यतैतिर जान्छ। हामीले अहिले चाहिँ सोध्नुपर्ने कुरा, भन्नुपर्ने कुरा र यो किताब पढेपछि त्यही त्यही आउँछ, त्यसैले यो राखेँ। अब यो राख्नुको कारण के भने किन पिरोल छ भारत नेपाललाई भने यो भू राजनीतिको कुराहरू आउँछ, भू राजनीतिको कुरा। यसमा एउटा सानो एउटा कथा दिएछु मैले। त्यो कथा लघु कथा र पुरानो पुरानो कथा, त्यो इन्डियाकै हो। यो कस्तो छ भने एउटा जङ्गल छ, जङ्गलमा सिंह एकजना, अनि अर्को स्याल एकजना र अर्को भेडो एकजना, तिनजना बस्दो रहेछ। अनि शिकार खेलेर ल्याउने मासु ल्याउने है, त्यो जनावरहरू ल्याउने काम चाहिँ सिंहको भयो। अब एकचोटि चाहिँ सिंहले यस्तै चाहिँ शिकार गरेर ल्याएछ। अनि ल्याएर उसले के भनेछ, भेडोलाई यो अलिकति प्रतीकात्मक कुराहरू हुन्छ। ल यो मैले चाहिँ शिकार गरेर ल्याएँ, ल अब यो चाहिँ तिमीले हामी तिनजनालाई भाग लगाऊ भनेर भन्छ है, हामी तिनजनालाई भाग लगाऊ भनेर भन्छ। अनि भेडो हो, भेडो अरूलाई केही थाहा छैन, जस्तो भने त्यसै मात्रै बुझ्ने हो। अब उसले चाहिँ खुबै इमान्दार भएर तिनजनालाई बरोबर अलिकति पनि घटबढ नगरिकन भाग लगाएछ र दिएछ। अनि चाहिँ त्यो देखेर सिंहलाई चाहिँ रिस उठ्यो। अनि सिंहले एकचोटि झापड हान्यो त्यो भेडोलाई, त्यत यसै पनि भाग लगाउने हो उनीहरू चाहिँ टाउकोमा चाहिँ बजाएपछि भेडो पुक्लुक्कै त्यहीँ ढल्यो, मरेछ है, मरेछ चाहिँ। अब बाँकी रह्यो त्यो दुईजना मात्रै, स्याल र त्यो। ल अब तिमीले भाग लगाऊ भनेर स्याललाई दियो। अब यहाँ त्यो नामै स्याल हो, त्यो कसरी भाग लगायो होला है। अनि त्यो स्यालले चाहिँ कसरी भाग लगायो, आफूलाई अलिकति पनि नराखिकन सबै चाहिँ सिंहलाई सिंहको अगाडि राखिदियो। अनि सिंह साह्रै खुसी भएछ, अनि कस्तो शिष्टाचार हो यो, यो कसबाट सिकिस् तैँले भनेर भन्छ। अनि चाहिँ त्यो स्यालले ओ त्यो भेडोबाट सिकेँ नि भनेर भन्छ। क्लोज भयो कथा।
ए।
मैले कुन प्रसङ्गमा यो ल्याएँ भने यो भेडो भनेको चाहिँ राजा वीरेन्द्र अनि मदन भण्डारी यिनीहरू भेडा हुन् भनेर चाहिँ यसै राख्थे। अनि स्यालहरू भनेर भनेको उसको नजिकका नेताहरू, उसका नजिकका नेताहरू। अनि यिनीहरूको काम के भनेदेखि अब त्यो भू राजनीति नबुझेको अथवा के हो यो मदन भण्डारीको मृत्यु है, राजा ज्ञानेन्द्रको वीरेन्द्रको मृत्यु बुझेन र मृत्युवरण गर्नु पर्यो। कसको कारण? सिंह हो। अब सिंहलाई चाहिँ कसरी अब खुसी पार्ने हो भन्ने कुरा यो स्यालहरूलाई थाहा छ, अरू नेताहरूलाई। त्यसरी ती नेताहरूले के गरेछ, भारतले जे जे भन्छ त्यो खुसी पार्नलाई जे दिन पनि तयार, सबै दिन पनि तयार, देशै दिन पनि तयार।
तर अहिले त अब बालेन शाह आउनु भएको छ नि त, बालेन शाहले त भारतलाई केही दिनुभएको छैन अहिलेको प्रधानमन्त्री।
खै अब
उहाँ त भारतसँग पुरै आँखा जुधाएर हेरिरहनु भएको छ।
यसमा यो भित्री कुरा हुन्छ राजनीतिमा, बाहिरको हुँदैन। अब चर्चामा भारत नभए पनि अमेरिका त होला, अमेरिकाको बढी चासो हुन्छ नि त।
ए अहिले अमेरिकाले चाहिँ खुसी पारेर सबै भाग अमेरिकातिर चाहिँ सबै भाग लगाइदिएछन्।
अहिले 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 अमेरिकातिर अब मैले सुने अनुसार अब कि त अमेरिका हो कि भारततिर हो। अहिले अमेरिकाको शक्ति अलिकति क्षीण हुँदै गइरहेको छ अन्तर्राष्ट्रिय राजनीतिमा, यो कुरा पनि छ। नेपालमा पनि उसको शक्ति कम हुँदै गइरहेको छ। अब शक्तिशाली चाहिँ इन्डिया हुँदै गइरहेको छ।
एउटा नेवारी भाषाको सन्दर्भमा प्रश्न गर्नुपर्दा नि,
हजुर हजुर हजुर
तपाईँलाई मसँग कुराकानी गर्न पनि अब तपाईँले प्रखर रूपमा कम्युनिकेसन गरिरहनु भएको छ, तपाईँले बोलिरहनु भएको छ, मैले बुझिरहेको छु होइन।
हजुर हजुर
तर तपाईँले त्यही कुरा नेवारी भाषामा बोल्नुभयो भने मैले बुझ्दिनँ। यद्यपि मेरो आमाले चाहिँ फेरि सबै बोल्नु पनि हुन्छ, बुझ्नु पनि हुन्छ। मेरो आमा नेवारी कम्युनिटीमा हुर्केको भएर मैले चाहिँ जानिनँ, मलाई आउँदा पनि आउँदैन, थोरै एक दुईवटा शब्दहरू मात्रै आउँछ होइन।
ए ए ए हजुर हजुर हजुर
अहिले के देखिएको छ भने सङ्घीय संसदमा कहिलेकाहीँ एक दुईजना नेवारी सांसदहरू उठेर बोल्नुहुन्छ अनि उहाँहरूलाई ट्रोल गरिन्छ कि अब उहाँले नेवारीमा त्यहाँ बोल्नुभयो भने कसले बुझ्छ
हजुर।
होइन? नेवारी भाषामा बोल्न पायो भने नेवारी भाषा पुरानो हो कि हाम्रो यो काठमाडौँ उपत्यकाको नेपाली भाषा पुरानो हो त?
भाषालाई चाहिँ तपाईँको भाषालाई चाहिँ के को मापन गरिँदैछ भने त्यो मान्छेको इन्टेलिजेन्स, उसको बुद्धिसँग चाहिँ मापन गरिँदैछ क्या। त्यो ठिक हो त भने कि जस्तो तपाईँको टोन, तपाईँको भाषा, तपाईँको कुरालाई लिएर अनि त्यो सङ्घीय संसदमा उनीहरूको प्रेजेन्टेसनलाई चाहिँ मापन गर्न मिल्छ त, त्यो भित्र रहेको बौद्धिकता चाहिँ मापन गर्न मिल्छ त भन्ने प्रश्न हो कि। अलिक मैले क्लियर बनाइन जस्तो लाग्यो प्रश्न।
ए हो, मैले बुझेँ। भाव ठुलो हो कि भाषा ठुलो हो? हो तपाईँको कुरा चाहिँ भाव ठुलो हो।
हो त होइन, नेवारी भाषा बोल्दा नेवारी एक्सेन्ट आउँदा, नेवारी टोन आउँदाखेरि चाहिँ झन् डोमिनेट गर्ने हुन्छ नि त के।
हो, त्यसैले मैले भन्न खोजेको भाषा के को लागि भनेको भावको लागि हो, विचार अभिव्यक्तिको साधन भनेर भन्छ नि, त्यसको लागि चाहिँ भाषा चाहिन्छ।
अनि नेवारी भाषामै उहाँहरूले बोले हुँदैन?
बोल्न हुन्छ, तर प्रभावशालिताको कुरा आउँछ नि फेरि, त्यो बोलेर के हुन्छ
तपाईँहरूले नै नेवारी भाषालाई अलिक लोप लोप जसलाई जरुरत पर्छ उसले त उल्था गरेर सुन्छ नि त।
होइन? कसले नेपाली
हिन्दीमा चाहिँ सङ्घीय संसदमा हिन्दीमा चाहिँ बोल्ने होइन, एउटाले उहाँ हिन्दीमा शपथ पनि खाइदिएछ, कतिपयले त हिन्दीमा भाषण गरेको देखाएको छ नि योभन्दा अघिल्लो सदनमा होइन।
हजुर हजुर
अनि नेवारीमा चाहिँ भाषण गर्न किन नहुने, कतिपय मान्छे किन सङ्कोच मानिरहेको? नेवारी पनि त एउटा भाषा हो नि सर, त्यो पनि प्राचीन भाषा हो।
हो हो हो। अब यो सिक्किम देशमा एकचोटि म एक महिना जति त्यहाँ बसेर आएँ।
हजुर।
यहाँ नेपाल भाषा एमए पढेर गएकाहरूले त्यहाँ काम पाइराखेको छ त्यहाँको संसदमा। त्यहाँको भाषालाई नेपाल भाषाबाट अनुवाद गर्ने उहाँको काम हो। हेर्नुहोस् न, अब नेपाल भाषाको काम सिक्किममा पाइने, अब नेपाल भाषाको काम चाहिँ आफ्नो देश नेपालमा नपाइने, यस्तो भइरहेको छ।
फेरि
यहाँ नेपाली भाषालाई मात्रै जोड दिइराखेको छ।
भन्नलाई नेपाल भाषा भन्ने होइन, अनि नेपाली भाषा र नेपाल भाषा फेरि फरक भन्ने।
फरक छ। अरू सबै भाषालाई चाहिँ यो डोमिनेट गरिराखेको छ नेपाली भाषाले।
नेपाल भने चाहिँ कहाँ हो?
यो वर्चस्व हो नि त यो।
नेपाल भने चाहिँ कहाँ हो सर एक्चुअल?
आइसो अब बोलचालमा चाहिँ यो काठमाडौँ यो के खाल्डो नै आउँछ नि त, किनभने बाहिरका मान्छेहरू कहाँ जाने भनेर नेपाल गएर आउँछु भनेर भन्छ। यो नेपाल खाल्डो, यो विभिन्न मिनिङ छ यसमा चाहिँ नेपालको।
नेपालको एक्चुअल मिनिङ चाहिँ के हो नेवारी भाषामा? यसको कुनै सबैले यहाँ कस्तो भने आफू अनुकूलको मिनिङ लगाएको देखेँ मैले।
हो त्यसै गरिराखेको छ, धेरै धेरै नै छन्।
अब यहाँ त एमबापेलाई पनि होइन के भन्छ, एमबाबुको छोरा भएर एमबापे भनेर जस्तो त्यस्तो खालको लजिक लगाउने होइन, त्यो पनि एकदमै उठपट्याङ लजिक लगाउने त भएन।
हजुर हजुर हजुर
तर यसको एक्चुअल मिनिङ केही छ त नेवारी भाषामा अथवा फरक फरक छ?
हजुर, फरक फरक छ, फरक छ। अब त्यसलाई त्यो यही हो भनेर भन्न सकिने अवस्था चाहिँ छैन।
Okay, all of a sudden भयो, सरसँग धेरै कुराहरू सिक्नु छ होइन।
हजुर हजुर हजुर
तपाईँ अब ज्ञानको खानी हुनुहुन्छ, फेरि विशेष गरी नेवारी संस्कृति होइन, नेवारी भाषा अथवा नेपाल भाषा, नेपाल संस्कृतिको बारेमा र किर्तिपुरको बारेमा धेरै कुरा हामीले जान्ने मन छ होइन।
हजुर हजुर हजुर
यहीँ 600 वर्ष पुरानो चैत्य पनि छ, त्यो विषयमा पनि जान्ने मन छ।
हजुर हजुर हजुर
अब अहिले तपाईँसँग हामीले कुराकानी गर्न खोजेको चाहिँ रिसेन्टली प्रकाशित हर्कवाद पुस्तक चाहिँ तपाईँले नेवार भाषामा होइन अनुवाद गर्दै हुनुहुन्छ भन्ने कुरा सुनियो।
हजुर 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 हजुर।
त्यो सोच चाहिँ कहाँबाट आयो सर? त्यहीँ छ के अरे होइन हर्कवाद पुस्तक?
हर्क यहीँ छ, यो हर्क हर्क।
जस्तो किन त कतिपयले त होइन, मलाई एकजना विद्वान मान्छेले के भन्नु भने यो हर्कवाद भन्ने पुस्तक मलाई नदेऊ, यो हर्केको पुस्तक मलाई नदेऊ भन्नुभयो इन्टरभ्यूमै, इन्टरभ्यूभन्दा अगाडि त्यस्तो समय अवहेलना गर्नुभएको छ।
हजुर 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 हजुर
तपाईँले चाहिँ किन उहाँको यो पुस्तकलाई ट्रान्सलेसन गर्ने मुडसम्म पुग्नुभयो?
हजुर
के कुराले यहाँलाई एट्र्याक्ट गर्यो?
हो हो। प्रश्नको लागि धेरै धेरै धन्यवाद है। अब मान्छेहरू कस्ता कस्ता पनि छन् भने मैले देखिराखेको छु नि, यो हर्क साम्पाङ भनेपछि चाहिँ साह्रै हेला नै हुने, यो त कता कता गाउँको मान्छे गाउँले जस्तो भनेर अब उसलाई चाहिँ हेला गरिहाल्यो है, उसको एपियरेन्स यस्तो यस्तो भइराखेरि। अब त्यस्ता मान्छेको किताब लेख्ने डाक्टर विजय मिश्र के राम्रो होला, यस्तो पनि यस्ता मान्छेको पनि किताब हेर्ने भनेर त्यो सोचाइका मान्छेहरू धेरै छन्।
नेता जस्तो छैन नि त।
अब यो भनेको के भने हर्क साम्पाङलाई नबुझेको कुरा हो, त्यो हेपिनेस जुन उसको चाहिँ मेन्टालिटी हो त्यो कारणले भनेको हो। तर मलाई भने हर्क साम्पाङ यो के अहिले यो मदन कृष्णको एउटा गीत छ नि, अरबौँ मान्छेहरूमा तिमी एक मन पर्ने मान्छे, त्यो गीत जति सुन्दर छ हर्क साम्पाङमा त्यति नै सुन्दर लाग्छ मलाई।
ए आहा,
उहाँप्रति चाहिँ अलिकति पनि मैले चाहिँ खिजाउने यस्तो छैन, मेरो साह्रै सम्मान छ। मैले खोजेको मान्छे पाए जस्तो मलाई लाग्छ, असाध्यै खुसी छु। अब उसको
कारण चाहिँ के हो? मतलब
विचार पनि ठिक छ, उसले जे बोल्छ त्यो सही सही बोल्छ। उसमा चाहिँ एक नम्बर मन पर्ने भनेको ढाँट्ने गर्दैन उहाँ, ढाँट्ने मान्छे होइन, सही सही कुरा गर्छ, इमान्दार मान्छे हो। यहाँ पाउनुपर्ने, यहाँ सबै मान्छेमा पाउनुपर्ने भनेको इमान्दारिता हो। खोज्छु इमान्दारिता नपाउने कुरा पनि खुब राम्रो राम्रो कुराहरू गर्छन्, तर इमान्दार छैन मान्छे, त्यो पाउन गाह्रै छ। त्यसैले मान्छेमा हुनुपर्ने त्यो इमान्दारिता नपाउनु अहिलेको यो जमानामा साह्रै दुःख लाग्दो कुरा, त्यो उहाँमा पाइन्छ।
इमान्दारिता
इमान्दारिता हो सबभन्दा ठुलो कुरा, त्यो उहाँमा पाइन्छ। अनि उहाँ जस्तो चाहिँ देशभक्त मान्छे पाउनु पनि धेरै गाह्रो छ, त्यागी मान्छे पाउनु पनि धेरै गाह्रो छ उहाँ जस्तो। अब मैले उहाँसित भेटघाट गरेको छैन, भेटघाट हुने मौका त हुन्छ होला, तर अरूले सोधिसकेको तपाईँ फेसबुकमा अब तपाईँले कतिको हेर्नुहुन्छ, उहाँको आउने जम्मै मैले चाहिँ प्रचार गरिदिन्छु फेसबुकमा, के भन्छ सेयर भन्नुहुन्छ, मैले देख्ने बित्तिकै सेयर गर्छु, ल पर भनेर चाहिँ।
अहिलेसम्म भेट्नु ए सेयर गर्नु,
अनि जसको उसित नमिल्ने मान्छेहरू गर्नुहुन्छ त्यो पनि म चाहिँ प्रचारै गरिदिन्छु, र त्यो पनि हेर त्यो पनि हेर भनेर चाहिँ।
ए विरोधीहरूको पनि हेर।
एक किसिमले म चाहिँ पत्रकार हुँ कि जस्तो लाग्छ यसो हेर्दाखेरि दुइटै कुराहरू
वेल, दुइटै कुराहरू सेयर गर्दा मन्थन पनि हुन पाउँछ नि त, होइन?
हो। अनि आफ्ना कुराहरू पनि राख्छ। अब मैले चाहिँ अलिकति के भयो के भयो थाहा भएन, म त्यतिको परिचित नभएर हो कि, हुन त म नेवार समाजमा परिचित नै छु, अनि चाहिँ वामपन्थी क्षेत्रमा पनि केही मात्रामा, निकै त होइन, केही मात्रामा चाहिँ परिचित नै छु।
वामपन्थीहरूलाई त तपाईँहरूले बनाइदिनु भयो होइन, बसाइदिनु भयो, लास्टमा फेरि सिद्ध्याइदिनु पनि भयो नि।
है।
अब सक्यो होइन त वामपन्थीहरू यो देशबाट?
अब यही नै त नभनौँ, अब मैले के भन्नु खोजेको कुरा छुट्यो यहाँनिर आएर वामपन्थीको
हर्क वामपन्थीसँग पनि म निकट छु भन्नुहुन्थ्यो
हो भन्न खोजेको चाहिँ बिर्स्यो उहाँले चाहिँ।
तपाईँले। हर्क साम्पाङको कुरा जुन सेयर गर्छु म भन्नुहुन्थ्यो, त तपाईँ चाहिँ वामपन्थीहरूसँग पनि म अलि निकट छु भन्नुभएको थियो कि?
हो, त्यसपछि मैले भन्न खोजेको बिर्सिने।
सरी, मैले डिस्ट्र्याक्ट गरिदिएँ। ओके, अब यसलाई
अब तपाईँले भन्नुभयो थियो यो वामपन्थीहरूको अवस्था सिद्धिएको भनेर। यहाँ एउटा भ्रम छ, नेपालमा चाहिँ धेरै कम्युनिस्टहरू छन् भन्ने चाहिँ भ्रम छ। तर मलाई चाहिँ पहिल्यैदेखि नै के ल्यायो भने लागेको भने नेपालमा कम्युनिस्टहरू जनताहरू धेरै छन्, मन पराउनेहरू इमान्दार छन्, कार्यकर्ताहरू पनि धेरै मात्रामा इमान्दार छन्, तर नेताहरू छैन भन्ने मेरो अठोट छ। यो जुन देखेको हो नेताहरू, तिनीहरू कम्युनिस्ट नै होइन। मेरो चाहिँ यो
हर्क साम्पाङ चाहिँ तपाईँलाई कम्युनिस्ट हो कि होइन जस्तो लाग्छ?
है हो। मलाई अन्त्यमा भन्नु पर्दाखेरि उहाँ कम्युनिस्ट हो, मानवतावादी हो। अरूले विजय मिश्रले यो लेखेको चाहिँ देखिएको छैन, फेला परेको छैन। मलाई यो भन्नुपर्ने मेरो इच्छा चाहिँ उहाँ मानवतावादी हो, मानवतावादी हो, उहाँ राष्ट्रवादी हो, देशभक्त हो। देशभक्त अरूले पनि त्यो भनिराखेका छन्, राष्ट्रवादी पनि भनिराखेका छन्, तर मानवतावादीको कुरामा चाहिँ म त्यसै उहाँलाई मूल्याङ्कन गर्छु।
जस्तो हर्क साम्पाङकै कुरा गर्दाखेरि आरोपहरू के लागिरहेका छन् भने उहाँमा अहङ्कार बेसी छ, दम्ब घमण्ड पनि बेसी छ, उहाँ एकतर्फी सोच्नुहुन्छ, मुडे बलले काम गर्नुहुन्छ भन्ने आरोप लागेको छ नि त।
अच्छा, यसमा मैले भन्नु खोजेँ, अब याद आयो, मैले उहाँलाई चाहिँ एउटा के भनेर लेखिराखेको भने फेसबुकमा उहाँलाई आधुनिक भगवान् भनेर लेख्छु। आधुनिक भगवान् के भन्न खोजेको होला यो आधुनिक भगवान् भनेर, होइन?
हर्क साम्पाङलाई
हर्क साम्पाङलाई आधुनिक भगवान् कसैले पनि कतैबाट पनि यो प्रतिक्रिया आउँदै आउँदैन भए म त्यतिको नभएर हो कि अघि नको त्यो उसमा आएँ है, म त्यतिको पपुलर नभएर नै होला, तर उहाँले नै त्यसो लेखेको भए त उहाँलाई धेरै प्रश्न आउँथ्यो होला है। तर कसैले कसैले पनि यो भगवान् के आधुनिक भगवान् भन्ने के हो भनेर चाहिँ सोध्नु भएन है।
के हो त आधुनिक भगवान् भने?
आधुनिक भगवान्, अब भगवान् भनेर त के थाहा हुन्छ भने त्यो भगवान् भन्ने बित्तिकै यो मिथकको कुराहरू है, पुराणका कुराहरू भनेर सम्झिन्छ भगवान् भनेर चाहिँ।
भगवान्
त्यही त हो, राम कृष्ण के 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 हो के के होइन, भगवान् भनेर भन्ने चाहिँ यो पुरानो कुरा भयो। अब आधुनिक राख्दाखेरि है, भगवान्मा आधुनिक राख्दाखेरि अब आधुनिकताले के जनाउँछ भने यो चाहिँ अन्धविश्वासको कुराहरूलाई मान्दैन। यो पुराना यो नीतिहरूलाई यो आधुनिकताले अन्धविश्वास रीतिरिवाज यिनीहरूलाई मान्दैन, विज्ञानलाई मान्छ आधुनिकताले चाहिँ। अब कुरा आयो के भने यो वैज्ञानिकता र भगवानको कुरा। यो भन्न खोजेको के भने पहिले जस्तो देवताहरू थिए, देवताले त के काम गर्ने हो के के हो है, तर आधुनिक यो भगवानले चाहिँ यो आधुनिक जमानामा यो जनतालाई प्रत्यक्ष रूपमा अब यो श्रम संस्कृतिको कुराहरू आयो, यो मार्फत चाहिँ सेवा गर्ने हो, उनीहरूको भलाइ गर्ने हो। त्यो अर्थमा चाहिँ मैले ल्याएको आधुनिक भगवान भनेर चाहिँ। पहिलेको भगवान्ले यस्तो काम नगर्ने, त्यो पहिलेको भगवान भए होइन, वरदान दिने यस्तो कुराहरू मात्रै पहिलेको भगवान्हरूले।
ए
तर अहिलेको जुन हाम्रो ऊ छ उसले अगाडि दिने, वैज्ञानिकताको आधारमा जनताको सेवा गर्ने,
आफै काम गर्ने।
सिकाउने, यो अर्थमा ल्याएको मैले।
एउटा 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 प्रश्न सोधौँ डाक्टर साहब, यो श्रम संस्कृतिको कुरा गर्दा नि नेवार कल्चरबाट पनि कतिपय मान्छेहरूले आलोचना गरेको देखिरहेको हुन्छु होइन।
हजुर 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 हजुर
नेवारी कल्चरमा त फेरि श्रम संस्कृतिको ठुलो महत्त्व छ नि होइन, किनभने यहाँ त तपाईँको यो श्रमदान अथवा श्रम संस्कृति अथवा श्रमदान त्यत्रो पाँच तले मन्दिरहरू बनाउँदाखेरि त्यो एउटा व्यक्ति एउटा समुदाय कसैको पैसाले मात्रै त बनेको होइन, त्यो त्यहाँ त ठुला ठुला ढुङ्गाहरूमा कुदिएका, एउटै ढुङ्गामा कुदिएका मूर्तिहरू छन् होइन, ती सबै ल्याउनको लागि श्रमदानै त भयो होला नि त।
हजुर हजुर।
त्यो राजाहरूले तपाईँको जबरजस्ती त लगाएको होइन होला, कसरी चाहिँ बनायो होला नि त त्यत्रो तपाईँको 3वटा सहरहरू 4वटा सहरहरूको कुरा गर्दा?
यो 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 कुरा, यो संस्कृति भनेको आर्थिकतामा आधारित हुन्छ।
आर्थिकता,
आर्थिकता भनेको अर्थमा अथवा पैसामा। जो धनी हुन्छ त्यसपछि उसले चाहिँ संस्कृतिको कुरा गर्छ, जो निर्धन हुन्छ उनीहरूले चाहिँ संस्कृतिको चाहना राख्दैन, किनभने पहिले त बाँच्नु पर्यो नि त, पहिले बाँच्नु पर्यो मान्छे होइन, खानु पर्यो, त्यसपछि मात्रै उसले चाहिँ त्यो।
पहिला खानु पर्यो
अहिले समाजमा पनि त्यस्तै, गरिब मान्छेहरूलाई त्यो पुराना पुराना झ्याल ढोकाहरू राख्ने त्यो चासो हुँदैन। जे होस् यो त सामान्य घर भए पुग्छ, तर पैसा हुनेहरूले चाहिँ अब त्यो संस्कृति देखाउनु झल्काउनुको लागि त्यो चाहिन्छ।
टहरा।
यो मैले भन्न खोजेको के भने जति पनि प्राचीन यो दरबारहरू मठ मन्दिरहरू पहिले थिए, त्यो कारण त्यो समाजमा आर्थिक रूपमा सबल नै थियो होइन र, त्यसैले चाहिँ मान्छेहरू त्यतातिर जान पाए। त्यो वर्गको कुराहरू आयो, समाजको कुराहरू आयो। अहिले पनि यो मैले उहाँले हर्ष साम्पाङ भनेर रुचाउँछु, हर्क होइन है, हर्क होइन।
ए
हर्क भने के हो? हर्क म प्रश्न गर्छु कि उहाँले पनि त्यसो हुन्छ, म प्रश्न गर्न चाहन्छु भनेर भन्नुहुन्छ नि उहाँ, मैले पनि प्रश्न गर्न चाहन्छु, हर्क भनेको के हो? हर्क अब डिक्सनरीमा पाइन्छ कि पाइँदैन? हर्क भनेको त्यो गलत हो जस्तो मलाई लाग्छ है।
ए हर्क भनेको चाहिँ
हुनु भनेको के भने हर्ष हो, हर्ष पेट चिरेको स छ नि, स ख स भनेर पढ्छौँ नि हामी, हर्ष हो। हर्षबाट त्यसलाई के पनि भनेर पढ्छौँ भने हर्ख, त्यसलाई ख भनेर पढ्छौँ, स ख होइन, त्यसलाई हर्ख भयो। अब हर्खबाट चाहिँ हर्क भयो, त्यो जसरी चाहिँ यो उच्चारण गर्दाखेरि सजिलो हुन्छ मान्छेलाई, त्यतातिर जान्छ नि। शुद्धाशुद्धिको हेर्दैन, यो जनबोली भनेको त्यही त हो नि।
ए त्यो ख प्रोनाउन्स गर्न गाह्रो भएर।
त्यसैले चाहिँ हर्क भनेको जनबोली हो, जनताले बोल्ने हो, तर शुद्धाशुद्धिमा चाहिँ है हर्ष नै हो। त्यसैले हर्ष हर्ष साम्पाङ हो। त्यसैले हर्के हवलदार भनेर जुन भनिन्छ नि, मलाई त साह्रै चित्त दुख्छ, किन यो हर्के हो नि?
ए
हर्ष हो उनको नाम, उनको नाम हर्ष हो।
भाषिक रूपमा त्यो गलत छ। ओके, उहाँसम्म पुग्ला सायद यो भिडियो। अब उहाँ परिवर्तन गर्नुपर्छ होला है।
हस्, धन्यवाद। यसो त मैले भने सायद उहाँले पहिले हेर्नुभयो कि एकचोटि यसै अन्तर्वार्ता मैले भनिसकेँ यो
ए पहिला भनिसक्नु भएको थियो?
कीर्तिपुरमा यो भएको बेलामा चाहिँ अन्तर्वार्ता लिइसकेको मेरो।
ए ए ओके, अब कहिले सुरु गर्दै हुन्छ यसको अनुवाद?
यो अब चाँडै नै गर्नुपर्छ, किनभने यो विचार चाहिँ प्रचार गर्नु ज्यादै।
रुचाउला नि त नेवार कम्युनिटीहरूले?
अब कुरा चाहिँ नेवार कम्युनिटी आयो है,
तपाईँको टार्गेटेड अडियन्स त उहाँहरू नै हुनुहुन्छ होइन, भ्युवर्स, टार्गेटेड भ्युवर्स।
हो त्यो गर्नुपर्छ। अब नेवार कम्युनिटी अघि नै पनि तपाईँले कुरा उठाउनु भयो है। नेवार कम्युनिटी कस्तो छ भने यो हामी केही मात्रामा छौँ, यो आफ्नो नेपाल भाषाको लागि भनेर कुरा गर्ने किताबहरू निकाल्छौँ। तर दुःख लाग्दो के हो भने आफ्नो भाषाको कुरा किताबहरू पढ्ने धेरै कम मात्रै छ। हुन चाहिँ नेपालमै पनि किताब पढ्नेहरूको सङ्ख्या कम भइसकेछ, नेपालीमा पनि है कम भइसकेको छ। त्यसमा पनि यो नेपाल भाषा पढ्ने नेवारहरू ज्यादै कम छ। त्यसैले के भने मैले नै नेपालीबाट चाहिँ अरू किताबहरू निकालेँ, किनभने प्रकाशन गरौँ अब किनेर पढ्दैन, त्यसै त्यसै हुन्छ, साह्रै दुःख लाग्दो कुरो। अब यसको लागि कसरी प्रचार गर्ने भन्ने एउटा मेथड त होला है, त्यसै त पढ्दैन, केही त गर्नै पर्छ यसको लागि, यो पढाउनको लागि हर्क साम्पाङलाई चाहिँ कसरी प्रयोग गरेर चाहिँ देखाउनु।
तपाईँलाई किन, मतलब तपाईँलाई किन लाग्छ कि हर्क साम्पाङबारे चाहिँ नेवारी कम्युनिटीले पनि जान्नुपर्छ भन्ने चाहिँ किन लाग्यो? त्यही भएर त तपाईँले पुस्तक लेख्दै हुनुहुन्छ होला नि।
जस्तो अब
जस्तो तपाईँ मात्रै हर्क साम्पाङको प्रशंसक भएर, फ्यान भएर मात्रै पुस्तक अनुवाद गर्न लाग्नु भएको त होइन होला होइन? तपाईँले नेवार कम्युनिटीहरूले पनि उहाँको बारेमा, उहाँले दिएको भिजनको बारेमा थाहा पाउन् भन्ने हेतुले पनि त गर्नु लाग्यो होला होइन?
हो त्यही विषयमा हो, त्यसैले चाहिँ पढ्नुपर्छ भनेर त्यो अनुवाद मैले गर्ने हो। यो मेरो व्यक्तिगत विचार भयो। अब यो कम्युनिटीका मान्छेहरूले पढ्छन् पढ्दैनन् मलाई त्यतिको जानकारी छैन। आफूलाई चाहिने उसमा नै चाहिँ यो नेवार कम्युनिटी म चाहिँ ज्यादै अप्रसन्न छु आफ्नै समाजप्रति, पढ्दैन।
एउटा प्रश्न सोधौँ,
अब हजुर हजुर
यो काठमाडौँ उपत्यकालाई पहिला नेपाल भनिन्थ्यो होइन?
नेपाल, हजुर हो नेपाल हजुर,
नेपाल मण्डल, नेपाल होइन? अझ त्यसमाथि पनि सबैभन्दा स्ट्रङ प्लेस त यो किर्तिपुर होइन? जित्नको लागि अलि गाह्रो भन्ने त यो किर्तिपुर, किन काठमाडौँ, भक्तपुर र ललितपुर सजिलै गए, तर किर्तिपुर जित्नलाई अलिक गाह्रो भएको थियो पृथ्वीनारायण शाहलाई पनि।
यस यस हजुर हजुर
पृथ्वीनारायण शाहले जितेदेखि आजसम्म त्यो मध्यकालीन युगदेखि आजको आधुनिक युगसम्म पनि एउटा पनि नेवार कम्युनिटीबाट प्रधानमन्त्री चाहिँ कोही पनि भएन।
हजुर मरिचमान भएछ
टेक्निकल्ली नेवार मात्रै हो फेरि उहाँ टेक्निकल्ली नेवार चाहिँ हो, तर यहाँको नेवार समुदायलाई रिप्रेजेन्ट गर्ने नेवार कम्युनिटी चाहिँ होइन उहाँ।
हो नेवार नै हो, तर यो क्षेत्रको बाहिरको पऱ्यो। होइन होइन छैन, होइन होइन हो थर चाहिँ नेवार हो, तर भावना चाहिँ होइन होइन।
टेक्निकल्ली उहाँ चाहिँ नेवार हो, थर चाहिँ तर नेवार कम्युनिटी नै रिप्रेजेन्ट होइन, किनभने त्यहाँको मान्छेहरूले त नेवारी भाषा त बोल्नु रहेछ।
तर घरमा चाहिँ के भने यो नेपालीमा कुरा गर्ने भए पनि यो अरू बोलाउने शब्दहरू भने नेवारहरूकै हो, जस्तो पाजु मल्जु।
एक दुईवटा
अहिलेको यो नेवारहरूले चाहिँ मामा भनेर भन्छ, पाजु भन्दैन, माइजू भनेर भन्छ, मल्जु भन्दैन। तर उहाँहरू भने त्यो टिपिकल भन्छ नि, त्यही शब्दहरू बोल्नुहुन्छ। म यो दुई पटक उहाँकोमा गएको थिएँ, मरिचमानकोमा चाहिँ,
यहीँ काठमाडौँमा?
काठमाडौँमा उहाँकै घरमा निवासमा।
ए काठमाडौँ होइन। अनि यहाँ काठमाडौँको नेवारहरू चाहिँ लिटरेट नभएर हो कि होइन, एजुकेटेड नभएर हो कि होइन, नलेजेबल नभएर हो कि क्यालिबर नभएर हो कि पैसा नभएर हो त उहाँहरू प्रधानमन्त्री नभने?
असाध्यै ठुलो क्वेसन यो, असाध्यै ठुलो क्वेसन है। यसको लागि धेरै धेरै अनुसन्धान होस् भन्ने चाहन्छु, किनभने यति महत्त्वपूर्ण प्रश्न। अब मलाई के लाग्छ भने यो नेवार जात नै राजनीति जात होइन।
ए, नेवार जात।
नेवार जात राजनीति जात, राजनीतिक संस्कार बोकेको जातै होइन। के बोकेको छ भन्दाखेरि संस्कृति संस्कार बोकेको जात हो। त्यसैले बाजागाजा बजाउने ठाउँमा, जात्रापाठ गर्ने ठाउँमा, यसो ठाउँमा नेवारहरू खोज्न जानुहोस्, त्यहाँ पाउनुहुन्छ। तर राजनीतिक क्षेत्रमा चाहिँ नेवारहरू पाउनु चाहिँ तपाईँ धेरै गाह्रो छ, उनीहरूले इन्ट्रेस्ट नै राख्दैन। त्यसैले सांस्कृतिक जात हो यो नेवार जात भनेको, राजनीतिक जात होइन। अब यो कुरा चाहिँ इतिहासबाट नै थाहा पाउनु। इतिहासबाट भनेको तपाईँ अघि नै चाहिँ पृथ्वीनारायण शाहको कुरा ल्याउनुभयो। अब उदाहरणको लागि यही किर्तिपुर नै भनौँ। किर्तिपुरलाई सर्वप्रथम उनले चाहिँ जित्यो पृथ्वीनारायण शाहले। त्यो कसरी हो? त्यो कसरी भन्यो भने पहिलोचोटिमा काठमाडौँ ललितपुरले चाहिँ सहयोग गर्यो है यहाँको शासकलाई, अनि पृथ्वीनारायण शाह चाहिँ कमजोर भयो। अब दोस्रोमा चाहिँ किर्तिपुर झनै कमजोर भयो, अरूले सहयोग गरेन। अनि तेस्रो पटकमा चाहिँ यो किर्तिपुरलाई छलछाम गरेर आखिर पृथ्वीनारायण शाहले लिइहाल्यो तेस्रो पटकमा चाहिँ। अब यो भनेको काठमाडौँको राजा पनि नेवार, भक्तपुरको पनि नेवार, पाटनको पनि नेवार, सबै नेवारै नेवार। यस्तोमा एउटा सानो यो सङ्ख्याको चाहिँ गोर्खाको राजा पृथ्वीनारायण शाहले जित्नु भनेको यो ठुलो प्रश्नको चिन्ह हो। किनभने एक आपसमा सहयोग नहुनु यो पनि संस्कारको कुरा हो। नेवारहरूमा एक आपसमा त्यस्तो छैन।
ए, तपाईँले भनेको काठमाडौँको राजा पनि नेवार, भक्तपुरको राजा पनि नेवार, पाटनको राजा पनि नेवार, किर्तिपुरको राजा पनि नेवार होइन?
पाटनको पनि नेवार, किर्तिपुरको राजा छ भन्ने छैन, छैन।
राजा थिएन।
यो पाटनबाट स्वशासित,
त्यही त, किर्तिपुरको चाहिँ के हो सर कि यहाँ अनि राजै नभए चाहिँ किन जितेको त अनि किर्तिपुरलाई?
स्वशासित भनेर भन्छ, पाटनको स्वशासित।
यहाँ दरबार थिएन त्यसो भए?
दरबार छ भनेर भन्छ, ए ल्याकु दरबार भनेर भन्छ।
कहाँ छ त?
ल्याकु दरबार भनेको हाम्रो यो बाघभैरवभन्दा अलिकति माथि।
कहाँ बाघ भने?
अब त्यो भग्नावशेष भइसकेछ, त्यो केही अब छैन।
कहाँ बाघ?
अब त्यो त्यहाँका मान्छेहरू कसै कसैको घर भइसकेछ, हेर्नुहोस् न। त्यसलाई चाहिँ के गर्ने, संरक्षण गर्ने यस्तो यस्तो कुरा भएन। व्यक्तिको चाहिँ निवास चाहिँ भइसकेछ बाघभैरवभन्दा माथि। त्यो जम्मै जसो चाहिँ त्यो ल्याएको दरबारको कुरा हो। बाघभैरव छ त्यहाँबाट माथिको, त्यहाँ त्यस्तो छ है। अब त्यो कसरी किन भयो, अरू देश ठाउँमा केही केही मात्रामा मात्रै त्यो बिग्रिने है, त्यहाँ त केही नभएको। अब त्यो यसलाई के भनिन्छ भने पृथ्वीनारायण शाह निकै रुष्ट भएर त्यस्तो गरेको भनेर पनि भनिन्छ।
रुष्ट भनेको
रुष्ट भनेको रिसाउने, रुष्ट हुने आक्रोश, रिस।
नै त्यो त मैले बुझेँ। तर रिस चाहिँ यहाँका यदि यो स्वशासित क्षेत्र थियो, यहाँ राजाहरू थिएनन् भने त किर्तिपुरका जनतासँग रिसाउनु पर्ने कारण चाहिँ के हो त?
होइन, त्यो युद्धमा उसको भाइको आँखा फुटायो सूर्यप्रतापको, अनि उसको चाहिँ सेनापति कालु पाण्डेलाई मारिदियो। अब कतिलाई चाहिँ घाइते बनायो होला, कति मार्यो होला, अरू कुरो नामै भएन। अब यो त सत्तापक्षको इतिहास भयो। अब किर्तिपुर जनताको कति मार्यो त किर्तिपुर जनता पक्ष, अब यो त कुनै लेखाजोखा नै छैन, केही लेखिराखेको छैन।
पृथ्वीनारायण शाहले किर्तिपुर आक्रमण गर्दाखेरि किर्तिपुरका जनताहरू सबै बुद्धिस्ट थिए कि हिन्दू थिए?
अब त्यतिखेर भन्न गाह्रो छ। अब किर्तिपुरको अवस्था कस्तो छ भने अहिले पनि भन्ने गरिन्छ, यो बाघभैरव यता पूर्वी साइड यो चाहिँ बुद्धिस्टहरूको एरिया, अनि यो पश्चिमी साइड चाहिँ हिन्दूहरूको एरिया। त्यसैले त्यो एरिया भएकोले त्यो एरियामा चाहिँ चैत्यहरू बनाउन दिँदैन।
ए, उता चाहिँ चैत्य।
मेरो आफ्नै चाहिँ यो जीवनकालमा पनि एकजनाले चाहिँ चैत्य राख्न खोजेको, त्यो कहाँ भने त्यो ल्याकुमै, त्यो दरबार ल्याकुमै त्यो महर्जन भयो, उनीहरूले चाहिँ राख्न खोजेकोमा चाहिँ राख्न नदिएको यो प्रधानहरूले, प्रधानहरू भनेको सत्तासित सम्बन्धित त्यतिको अहिले पावरफुलवालाहरू है, तर आखिर चाहिँ बनाइ छाडेछ, त्यहाँ चैत्य राखेरै छाडेछ। अब यस्तो छ यो कीर्तिपुर।
मैले धेरै धेरै कथा सुन्नु छ कीर्तिपुरको बारेमा, आज अलिकति हतारमा पनि छु।
हजुर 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 हजुर।
अब यो हर्कवाद बारेमा जुन हर्कवादलाई चाहिँ जुन अनुवाद यहाँले गर्दै हुनुहुन्छ त्यो सन्दर्भमा हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ त लास्टमा?
चाहना त धेरै छन्।
धेरै अझै अझै ओके प्लिज भन्नु नि त।
यो अनुवाद गर्नु विचार कहाँबाट आयो क्यारे, यो राम्रो विचार आएको भन्नुपर्छ है। अब कुन पृष्ठभूमिमा कसरी आयो, अब मैले पनि त इच्छा गरेकै हो, यो चाहिँ प्रचार गर्नै पर्छ यो भनेर। किनभने नेपालमा सकारात्मक कुराहरूभन्दा नकारात्मक किताबहरू पब्लिस भइराखेको हुन्छ। कस्ता किताबहरू प्रकाशनमा ल्याउने, के प्रचार गर्ने भन्ने कुरा त हुन्छ नि, होइन? जनतामा चेतना दिने कुराहरू जुन विषयको छ त्यो चाहिँ प्रचारमा ल्याउनुपर्छ। त्यो जनतालाई नयाँ टनिक हुन्छ, नयाँ दिशा बोध हुन्छ। अब हर्कवाद आयो है, हर्कवादले चाहिँ नयाँ नयाँ कुराहरू दियो। अब मलाई पनि नयाँ कुरा के भने, अब मैले पढिराखेको त्यही सबैले थाहै छ, मार्क्सवाद हो, लेनिनवाद हो, माओवाद। हुन त अलिकति यो किताबहरूमा यो माओ विचारधारा भनेर भनिन्थ्यो, माओवाद भन्न मिल्दैन, विचारधारासम्म मिल्छ। त्यसैले माओ सेतुङ थट भनेर भनिन्छ भनेर भन्थ्यो। कसैले चाहिँ माओइजम भनेर आइसकेछ। यस्ता विवादहरू चाहिँ छन् है। तर त्यो विचार त भएन। अब त्यसपछि चाहिँ किम इल सुङको कुराहरू, किम इल सुङले जुचे विचारधारा उसले चाहिँ राख्यो। अब किम इल सुङको त्यो वाद चाहिँ आएन, जुचे विचारधारा आउँछ। अब अरूले पनि चाहिँ यो वाद भनेर राखेको हुन्छ। अब हामीले पनि यो नेपालमा प्रचण्ड पथ भनेर त आयो, त्यो सेन्स चाहिँ त्यही हो, प्रचण्ड पथ। अब त्यो के हो, एकचोटि त खुबै चाहिँ प्रचण्ड पथ नाम आएको थियो, तर अहिले चाहिँ सुकेर गयो, छैन प्रचण्ड पथ, प्रचण्ड नै सुकिसक्यो।
प्रचण्ड सुकिसक्यो होइन, प्रचण्ड नै सुकिसक्यो होइन।
अब अरू अरू अब के के वादहरू छन् यहाँ है। हुन त संसारमा धेरै वादहरू छन्। अरू वाद भनेको विचारधारा हो अथवा विश्व दृष्टिकोण हो। अब यसमा हर्कको पनि यहाँ विचार आयो। हर्क साम्पाङ भनेको नेपाली हो, हर्क साम्पाङ। अब हर्क साम्पाङलाई विश्वमा चिनाउनु पर्छ हामीले, यो हाम्रो चाहिँ गौरवको पनि कुरा हुन्छ है, विश्वमा नेपालमा यस्ता पनि व्यक्तित्व छन् भनेर। अब साँच्चै उहाँले चाहिँ नयाँ दृष्टिकोणको सुरुवात गर्नुभएको यो हर्कवादले।
नयाँ के माने?
नयाँ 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 भनेको हामीहरूले मानव जातिको लागि अथवा देशको लागि, जनताको लागि यसरी काम गरेमा हामी जनताको, हामी मानवहरूको सुख शान्ति कायम हुन्छ भन्ने यो थ्योरी चाहिँ हो। तर अरूहरूले चाहिँ यस्तो विचारको चाहिँ ल्याएको छैन। कमसेकम यो पनि त एउटा विचार हो भनेर हामीले यो चाहिँ विचार प्रचार गर्नुपर्ने। यो विचार प्रचार गर्दाखेरि निश्चय नै हर्कवादको चाहिँ प्रचार हुन्छ। हर्कवादको प्रचार गर्नु भनेको आखिरमा चाहिँ नेपालीहरूको प्रचार गर्नु हो।
हामी नेपालीहरूको कुरा, नेपालमा पनि यस्ता व्यक्तिहरू छन्।
भनेपछि विश्वमा हर्कबहादुर चिनियो भने नेपालीहरूको गौरव हुन्छ, शिर ठाडो हुन्छ।
गौरव हुन्छ नि। हजुर
तर हामी नै फेरि हर्क साम्पाङलाई सिद्ध्याउन लागिरहेछौँ। हाम्रै मान्छेहरू चाहिँ उहाँलाई जसरी होस् सिद्ध्याउँ होइन, हर्क साम्पाङ भन्ने बित्तिकै यो चाहिँ अघि तपाईँले भने जस्तै खत्तम मान्छे, फोहोरी मान्छे होइन, घिनलाग्दो मान्छे, भुइँ मान्छे भन्ने जस्तो न्यारेटिभ सेट गर्न लागिरहेछौँ।
हजुर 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 हजुर। मैले यस्तोमा के भने एउटा द्वन्द्ववाद भन्ने पनि हुन्छ है। द्वन्द्ववाद संसारमा यो निकै प्रसिद्ध छ, यो कन्फ्लिक्ट थ्योरी भन्ने है। कन्फ्लिक्टको यो कन्फ्लिक्ट थ्योरी यहाँ जहाँ पनि हुँदो रहेछ, हरेक कुराहरूमा पनि कन्फ्लिक्ट हुँदो रहेछ। अब जति विकास हुँदै जान्छ त्यो कन्फ्लिक्ट पनि बढ्दै जान्छ। यो द्वन्द्व पनि, यो द्वन्द्व चाहिँ कसमा मात्रै आएन र, कहाँ मात्रै छैन र, के यो बुद्ध त्यसै बुद्ध भएका हुन् र, बुद्धलाई भएन र, द्वन्द्व भएन र है। त्यही द्वन्द्वकै कारणले उनले चाहिँ आफ्नो दरबार त्याग गर्नुपर्ने हो बुद्धले, त्यही द्वन्द्वकै कारण हो। अनि अर्को कुरा अलिकति षड्यन्त्र के पनि भयो भने उहाँले जस्तो षड्यन्त्र हाम्रो हर्क साम्पाङलाई आएको छैन, सायद भोलि पर्सि आउन सक्छ, यो मैले इन्डिकेट गर्नु खोज्छु है।
ए अहिलेसम्म षड्यन्त्रको जालमा फसेका छैन।
उहाँले चाहिँ बुद्धलाई जस्तो, अब बुद्धलाई कस्तो आयो त भनेर उसको पनि देवदत्त शत्रु थियो है। बुद्धको पहिल्यैदेखि बाल्यकालदेखिको दुश्मन देवदत्त भनेछ, उसकै नाता पढ्ने। अब यसै हेर्दाखेरि के बुझ्न सकिन्छ भने यो हर्क साम्पाङको सबभन्दा विरोधी अहिले उमेर छ नि के भन्छ आइन र होइन,
आइन र विक्रम बेगा।
त्यस्तै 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 त्यो प्रतिद्वन्द्वी चाहिँ त्यो बुद्धको पनि थियो। अब हरेक क्षेत्रमा उसले चाहिँ उसप्रति षड्यन्त्र गर्दै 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 कहाँसम्म पुग्यो रहेछ भने एउटा घटना नाटक रचियो। त्यो नाटक एकजना केटी बुद्ध कहाँ कोही नभएको बेलामा त्यो केटी सुटुक्क जाने है, सुटुक्क जाने अनि बुद्धसित कुराकानी गर्न खोज्ने अनि तुरन्त निस्किहाल्ने। अब त्यो बुद्धको अगाडि त बस्नु हुँदैन, भिक्षुको अगाडि एक्लै बसिराखेको बेलामा बस्नु हुँदैन है, त्यो विनय हो। अब दुश्मनहरूले के गर्छ भने हेर बुद्ध भनेर भन्छ, ऊ त चाहिँ लभ पो गर्ने मान्छे हो यो, केटी जान्छ यस कोही नभएको बेला त्यो चाहिँ होस् है भनेर प्रचार हुँदै गयो। साँच्चै ऊ पनि गइहाल्ने, बुद्ध एक्लै भएको बेलामा पारेर। अब हुँदा हुँदै त्यो केटी चाहिँ यो पेट बोक्दै आइरहेको छ बाहिर हेरेर है। अब समस्या आयो, त्यो केटीलाई पेट बोकाउने चाहिँ को हो? अब उसलाई आयो, बुद्धलाई आरोप आयो। अब पेट धमाधम ठुलो हुँदै आइरहेको छ अनि बुद्धलाई चाहिँ जताततै हेर दृष्टिले हेरिन्थ्यो। अनि त्यो जुन माग्न जाने चलन छ त्यो पनि नदिने भएछ, तिमी बुद्ध भएर यस्तो काम गर्ने होइन भनेर पनि गाली गरेर पठाउने। अनि कसै कसैले अब पिट्न पनि थाल्यो अब है। अनि निकै चाहिँ उसले शास्ति खाएपछि, बुद्धले शास्ति खाएपछि अनि अन्तमा त्यो केटीले चाहिँ त्यो रहस्य खोलिदिन्छ, पेट बोकेको पनि देखाउँछ। त्यो कसरी भने त्यो सुत्ने त्यो तकिया हुन्छ नि, त्यो तकिया चाहिँ त्यहाँ राखेर रहेछ,
तकिया राखेर
तकिया राखेर पेट बोके जस्तो अभिनय गरेर। के भने हरेकलाई एउटा लाग्ने आरोप भनेको, लोग्ने मान्छेलाई लाग्ने आरोप भनेको र लोग्ने मान्छेलाई यस्तै आरोपबाट पतन गराउने एउटा उपाय भनेको यही हो।
मान्छे यस्ता षड्यन्त्र।
त्यसैले मैले चाहिँ यो कुरा उहाँ समक्ष पुगोस्, तपाईँलाई चाहिँ यस्तो यस्तोसम्म पनि आउँछ, निश्चित नै छ, तपाईँ चाहिँ अहिलेदेखि ख्याल गर्नुहोस्।
ल हस् सर, अब यहाँसँग फेरि पनि पछि हामी कुराकानी गरौँला।
हजुर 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 हजुर, हस्, नमस्कार है।
एकदमै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
मैले भन्न चाहेको कुराहरू धेरै भइसकेको छ यी कुराहरू। अब यो आज मैले चाहिँ अवसर पाएँ त्यो तपाईँबाट, तपाईँलाई धेरै धेरै धन्यवाद।
अब निरन्तर आउँछौँ हामी तपाईँको।
हस् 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 हस्, नमस्कार नमस्कार नमस्कार।
हस्, thank you, bye bye.